दिल्ली बजारको मेरो गुरु दिल्ली बजारको ईश्वर श्रेष्ठ, उहाँले सिकाउनु भएको हामीलाई।
हजुर। हजुर। ए भनेपछि यो 2000 कति सालतिरको थियो?
लगभग ठ्याक्कै चाहिँ मलाई भन्न मलाई अझै पनि उ छ,
याद भएन।
38-39को टाइमतिर।
38 39।
हजुर।
त्यतिखेरका सँगै पढेका साथीहरू, सहकर्मीहरू कतिको याद छ?
फोटोग्राफीकै?
हजुर, सिक्दाखेरिको।
फोटोग्राफीको त हामी आफ्नै उसमा हुन्थ्यो, साथीहरू त धेरै थियो।
हजुर।
मलाई अहिले साथी ठ्याक्कै नाम थाहा हुने गरी एकैजना मात्रै त्यतिखेर विनोद श्रेष्ठ भनौँ, अर्को चाहिँ बासु थपौलिया भन्ने हाम्रो बानेश्वरको डियालो फोटो स्टुडियो, मेरो साथी नै हो उहाँ।
हजुर। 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 ए
उहाँ नै यस्तै फोटोग्राफी पछि यता कता काठमाडौँको क्षेत्रपाटीमा कहाँनिर इन्स्टिट्युट खोलेर बसेको छ अरे, सिकाउने भइरहेको छ अरे भन्ने चाहिँ सुने।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि चाहिँ धेरै भयो हाम्रो भेटघाट नभएको। अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई त्यति थाहा छैन।
यो पुरानो याद गरिरहँदाखेरि पहिलो स्टुडियो अघि नै मैले पनि भनेको थिएँ, अलिकति मलाई थाहा भएको हिसाबले गलत पनि हुन सकौँला होइन, तैपनि पहिलो स्टुडियो खोल्ने प्रेरणा, त्यो बेलाका साथीहरू, कसरी स्टुडियो सञ्चालन भयो, यसो जानकारी पाउँ।
हजुर। हजुर। अब स्टुडियो भन्नाले कस्तो भन्नाले पहिला चाहिँ त अलिकति केही ज्ञान त चाहियो नै।
हजुर।
इन्स्टिट्युटको कामहरूले गर्दाखेरि मैले काम सिकेँ। सिकेर पनि मसँग त्यतिखेरको रियल कुरा के भन्नु पर्छ भने म सामान्य व्यक्ति हो एकजना, मतलब भनौँ न त्यति लगानी नभएको।
हजुर। हजुर।
अनि चाहिँ मैले चाहिँ काम सिकेर पनि एक वर्षसम्म मैले स्टुडियो राख्न सकिनँ।
हजुर। हजुर।
स्टुडियो राख्ने मन भयो, तर भइकन पनि त्यतिखेर चाहिँ मसँग लगानी नभएकै भनौँ।
हजुर। हजुर।
लगानी नभएको कारणले गर्दाखेरि बुवा त्यतिखेर नेपालमा थिएन, बुवा बहराइनतिर गइराख्नु भएको थियो।
हजुर। विदेशमा। हजुर।